भदौ 1 गते राप्ती सोनारीमा जुन सन्दीप विष्ट र सुलभ मल्लमाथि साङ्गठिक आक्रमण भएको थियो र त्यो आक्रमणमा हाम्रा राष्ट्रिय युवा सङ्घका निर्दोष नेता कार्यकर्ताहरूलाई फस्याउनका लागि विभिन्न खालका डिएसपी साहबले षड्यन्त्र रच्नुभएको छ। त्यो षड्यन्त्रका विरुद्धमा हामी आज यस कोहलपुरको इलाका प्रहरी कार्यालय अगाडि छौँ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो अनेरा सोभियु बाँके जिल्ला कमिटीको तर्फबाट सबैमा सङ्ग्रामी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् लाल सलाम। जुन ढङ्गले षड्यन्त्रपूर्वक तरिकाले कोहलपुर इलाका प्रहरी कार्यालयका डिएसपीले हाम्रो नेता ज्ञानेन्द्र राज ओली लगायतका घरमा आफ्नो परिवारसँग सुतेर बसेका युवा नेताहरूलाई जुन ढङ्गले प्रहरीले गुन्डा शैलीमा जुन ढङ्गले तपाईँहरूले अपहरण गरेर यो कोहलपुर इलाका प्रहरी कार्यालयमा लिएर मुद्दा चलाउनु भएको थियो, त्यो हामीले ठिक छ शङ्काको दायरामा जो पनि आउन सक्छ भनेर राष्ट्रिय युवा सङ्घ र अनेरा सोभियु हामी चुप लागेर हामी तपाईँलाई अनुसन्धान गर्न दिइरहेका थियौँ। तर तपाईँले हाम्रो मौनतालाई कमजोरी ठानेर हाम्रा राष्ट्रिय युवा सङ्घका नेतामाथि विभिन्न पूर्वाग्रही ढङ्गका अतिरञ्जित षड्यन्त्रहरू जुन रच्नुभएको छ त्यसका बरखिलाफमा आज तमाम युवा विद्यार्थीहरू यस कोहलपुर इलाका अगाडि टायर बाल्न बाध्य भएका छौँ। डिएसपी साहब, तपाईँले आफ्नो कुर्सीको मर्यादा राख्न सक्नुहुन्न भने तपाईँलाई हामी यहाँबाट घिसटेर तपाईँलाई यो सडकमा ल्याएर अर्को मान्छेलाई लिएर अर्को डिएसपीलाई यो घटनाको विषयमा अनुसन्धान गरेर लगाउँछौँ। डिएसपी साहब, तपाईँले हामीलाई कमजोर ठान्नुभयो होला, सक्नुहुन्न भने छोडिदिनुहोस्। डिएसपी साहब, अनेरा सोभियुले यो घटनाको तपाईँको छानबिन गर्छ, अनुसन्धान गर्छ। डिएसपी साहब, तपाईँले आज यो जमातलाई सानो देखिनुभयो होला, थोरै देख्नुभयो होला, यो हाम्रो चिङ्गारी मात्र हो। जुन दिन हामी विस्फोट तरिकाले पड्किन्छौँ डिएसपी साहब, तपाईँले भाग्ने ठाउँ पाउनुहुन्न भन्ने कुराहरू तपाईँलाई जानकारी गराउँदै हाम्रो आन्दोलनमा विभिन्न सङ्गठनबाट उपस्थित हुनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो आन्दोलन यत्तिकैमा नरोक्ने, आगामी दिनहरूमा पनि हुने भन्दै म प्रत्यक्षदर्शीलाई केही कुरा राख्न अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।